कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईको चल्तीको कोचे मिडियामा।
तपाईको दैनिक जीवन कसरी चलाउनुहुन्छ?
खास गरी म त अब दयामायाले बाँचेको मान्छे हुँ। यो महँगो सहर काठमाडौँ, यो पापी सहरमा एउटा साधु जस्तो मान्छे म बाँचिरहेको छु। काठमाडौँको घट्टेकुलोमा 500 कठा भाडा मैले तिर्नुपर्छ महिनावारी। अस्ति पनि साहुलाई भेटेँ, साहुले एकै गते मैले आफ्नो हिसाब बुझाएँ 500 रुपियाँ। टेलिभिजनतिर आउँदैछ मुकुन्दे राष्ट्रपति नै हुने हो कि भनेर साहुले प्यार पनि सुनाउन पाए मलाई। सौभाग्यवश मैले यो महँगो सहरमा पनि सस्तो बास पाएको छु। भगवान् जस्ता साहुका घरमा महादेव जस्तो पाउनु, म चाहिँ नि जोगीको घरमा सन्यासी पाउन भनेर साहुलाई पनि र आफूलाई पनि अवमूल्यन गर्न चाहन्न। म त्यसरी बसेको छु अहिलेसम्म। साथीभाइ, खास गरी फेसबुक ट्विटरमा मैले व्यक्तिगत सम्पर्कमा आउने साथीभाइलाई हामी जस्ता माथि पनि लगानी हुनुपर्छ, भोलि त हामीले चलाउने हो देश। हिजो सङ्कटकालमा म ठुलो बेपत्ता अवस्थामा थिएँ, सेनाले बेपत्ता पारो, माओवादीले पनि ठटाए। अहिले षड्यन्त्रकाल छ, मलाई व्यवस्था गरिएको छ। आज मलाई जोगाइराखे पो भोलि सबैलाई मजा हुन्छ, नभए भोलि मुकुन्द लेन हुँदाखेरि फेरि मान्छे मलाई देखेर लाजैले मर्ने हुन् कि। त्यसैले भोलिको लागि पनि, भोलि आफूलाई सुरक्षित गर्न पनि आज मलाई जोगाइराख्नुपर्छ है भनेर मैले साथीभाइलाई हार गुहार गरेर 2000 5000 माया जितेर सहरमा एक्लो ज्यान मरितरी पालेको छु।
मुकुन्दजी, तपाईले सामाजिक सञ्जाल फेसबुकमा सबै पिना नेताहरू बाई बाई, बरु तोरी नै मुकुन्द भए पनि हाई हाई भनेर स्ट्याटस लेख्नु भएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो त अब मेरो कुनै सङ्गठन छैन, कुनै प्रवक्ता छैनन् आफ्नो नेतृत्वको प्रचार प्रसार गर्ने। त्यसैले मैले आफैले यो देशमा गतिलो कोही छैन, भएमध्येको मै हुँ भनेर भाव दिने गरी स्ट्याटस लेखेको हुँ। खास गरी नेताहरू हामीले देख्दा जन्मिँदादेखि टेलिभिजन खुलेदेखि यिनै अनुहार देखिरहेका छौँ, अहिले पनि तिनै नेता छन्। विभिन्न हिसाबले अब यो भूमिगत केही सर्पहरू आएर क्रान्तिकारी भए, परिवर्तनको गफ गर्ने केही छेपाराहरू रातारात परिवर्तनकारी भए, के अरे नयाँ नेताको विकास भएन यहाँनिर। एउटा 62-63को आन्दोलनमा जनतालाई भर्याङ चढेर माथि चढेका नेताहरू, जनतालाई भर्याङ लगाएर माथि चढेका नेताहरू माथि गएपछि अर्को नेता नहोस् भनेर त्यो भर्याङ उल्टो फर्काइदिए। मान्छेहरू अब आन्दोलन, त्यो रगत, त्यो वीरता बिर्सेर अहिले आफ्नो आफ्नो गरी खानेमा लागेका छन्। भर्याङ उल्टो फर्काइदिए, तलको नयाँ मान्छे माथि जान सकिएन। मेरो विचारमा चाहिँ अहिलेका नेताहरू चाहिँ अब यी पिना भइसके, पहिलेका तोरी नै हुन्, पिना भइसके। कुनै बेला औचित्य थियो उनीहरूको, अब औचित्य सिद्धियो। अब तोरीका खोस्टा पेलेर कुनै तेल झर्दैन, ती चाहिँ अब हामी जस्ता बिरुवालाई मलजल हुन्। बरु नयाँ तोरी चाहिँ हामी हौँ। भुटेर भए पनि जसरी भए पनि अब पेचामा कोलमा चेप्ट्याएर यसै गरी चाहिँ नि के के तेल आउँछ, यसै गरी मिडियाबाट अथवा विभिन्न प्रोसेसबाट छानबिन गरेर हामी जस्ताबाट तेल आउनुपर्छ, नयाँलाई चान्स दिनुपर्छ भनेर प्रवक्ता नहुँदा मैले आफैले आफूलाई स्थापित गर्न आफ्नो अस्तित्वको लागि।
तपाईले त रत्न पार्क बस्दाखेरि साडी, चोलो र पोते सिन्दुर पनि लगाउनु भयो रे, यसको विषयमा बताइदिनुस् न, किन लाउनु भयो?
त्यो त मान्छेहरूले बढी भन्ने गर्छन्, साडी चोलै चाहिँ होइन, पोते चाहिँ एक खालको व्यङ्ग्यको रूपमा धारण गरेको हो। म जेलमा बस्दा त्यहाँ पोते उन्ने मान्छेहरूले म गतिलो छोरो भइनँ, देश मिलाउन सकिनँ, त्यति बेला माओवादी हो कि भनेर मलाई जेल हाल्यो सङ्कटकालमा। त्यहाँ अरू जेलमा बस्नेहरूले पोते उनेर अलिअलि खर्च बनाउने गर्दा त्यसो भए पोते लाउनु नि त म गुन्जी भन्दाखेरि ठिकै पो हुन्छ कि भनेर 15,000 मान्छे मरे। त्यसमा मेरो पनि दोष छ, मैले पनि बेलामा भन्नुपर्ने रहेछ, राजा प्रचण्ड गिरिजा माधव नेपाललाई मैले मिलाउन सक्ने रहेछु, मैले पनि केही ठाउँ पाउँथेँ होला भनेर मेरो पनि गल्ती छ भन्दाखेरि त्यसो पोते ला भनेर ती जेलका कैदीहरूले भन्दा मलाई ठिकै जस्तो लागेर 15,000 मान्छे मरे, तिनीहरूकै सम्मान स्वरूप सम्झना स्वरूप 15,000 गेडाको पोते उनेर मैले व्यङ्ग्य हानेको। यो त्यसमा गतिलो छोरो कोही भएन, छोरी पनि कोही भएन। यहाँ चाहिँ यौनिकताको आधारमा छोराछोरी प्रमाणित हुँदैन, देश मिलाउने छोरो चाहियो भनेर सबै नपुंसक भयो समाज टोटल्ली। त्यसको प्रतिनिधित्व बरु मैले गर्दै स्वीकार्दै भनेर आफूलाई सारा नेगेटिभिटीको प्रतीक बनाएर एक लखे स्वीकार गरेर मुकुन्दे भनेर मैले पोते लाएको हुँ। पछि देशमा शान्ति भयो। परिवर्तन चाहिँ म विश्वास गर्दैन, यो गणतन्त्र टिक्दैन, नयाँ संविधान चाहिँ लागू नहुने क्रममा छ, चुनावहरू नहुने श्रृङ्खलामा गइसके। फेरि चाहिँ हामी जति अगाडि बढे पनि वहीँ पुग्यौँ कि जहाँ शेरबहादुर देउवा प्रधानमन्त्री छन्, यिनी त उहिल्यै भएका प्रधानमन्त्री हुन् नि। अगाडि भनियो फेरि शेरबहादुरलाई नै प्रधानमन्त्री मान्न बाध्य भइयो।
त्यसैले परिवर्तन चाहिँ होइन, शान्ति भयो, देश केही न केही राम्रो भयो भनेर त्यो पोते चाहिँ अहिले पोते विद्रोह चाहिँ मेरो सफल भयो भनेर अहिले त्यो सङ्ग्रहालयको विषय कम्तीमा मेरो कोठामा सुरक्षित छ। भोलि म केही भएँ भने त्यो सङ्ग्रहालयको विषय बन्छ। साडी चोलै लगाएको चाहिँ होइन, मान्छेले बढाइ चढाइ गरेर मेरो प्रचार जुन गरिदिए, आफ्नो खारा मेरो विरोध अथवा प्रचार, त्यसमा म साह्रै नाखुस छैन। पोते लगाएको चाहिँ हो, अहिले त्यो सफल भयो।
अनि रत्न पार्कलाई त इन्दिरा पार्क बनाउँछु भन्दै पनि हिँड्नुहुन्छ, कसरी बन्छ त रत्न पार्क इन्दिरा पार्क चाहिँ?
होइन, परिवर्तनकै लागि सबै कुरा फेर्ने भन्ने आएको थियो, राष्ट्रिय झन्डा फेर्ने भनेर त्यति बेलाका जल्दा बल्दा नेता पुष्पकमल दाहालले भनेकोमा मैले पछि फेरेर तारा राख्दा साइबर क्राइममा खेपिएँ, साइबर क्राइममा थुनिएँ पनि म 24 दिनसम्म। पछि अदालतले मलाई सफाइ दियो। सबै कुरा फेर्ने हो भने महारानी रत्नका नाउँको रत्न पार्क पनि फेरौँ, विकल्प म दिन्छु, बरु मेरी हुनेवाली बाहुनी इन्दिराका नाउँमा इन्दिरा पार्क नामसारी गरौँला। यो काठमाडौँको नाउँ पनि फेरौँ, काष्ठमण्डप भत्की पनि सकेछ, भैँचालामा धुलिया लागेको काठको घर काष्ठमण्डप भत्क्यो, अब यसको नाउँ पशुपति नगर राखौँ, एउटा अन्तर्राष्ट्रिय धार्मिक सहर। र मैले भनेको छु के अरे त्यो गौशाला नेरीको सडक चाहिँ पशुपतिभन्दा बाहिरबाट घुमाउनुपर्छ, पशुपतिनाथलाई भित्र पार्नुपर्छ, अनि यो रिङ रोडका गाडी चाहिँ वान वे घुमाउनुपर्छ। यो त्यस अनुदानबाट चलेको छ, यहाँको पेट्रोल डिजेल आय आम्दानी सबै वैदेशिक अनुदानबाट चलेको छ, पशुपतिको कमण्डलु थापेर हामीले आम्दानी गरेको हो। त्यो आधारमा रिङ रोडमा एकतर्फी गाडी घुमाउनुपर्छ, पशुपतिलाई माझमा पार्नुपर्छ। हौ त्यो महान पशुपतिनाथको नाउँमा यो सहरको नाउँ पशुपतिनगर हुनुपर्छ, त्यो हिमालयको नाउँ भगवान् शङ्करको नाउँमा माउन्ट एभरेस्टको नाउँ शङ्करमाथा हुनुपर्छ, या यो पार्क मेरी म्याडमको नाउँमा हुनुपर्छ। ठिक त्यस्तै आवश्यक पऱ्यो भने यो देशको नाउँको लागि मैले आफ्नो नाम योगदान गर्छु, मुकुन्दले नै हुनसक्छ।
हालसालै सामाजिक सञ्जालमा भाइरल भइरहेको विषय पोखरा लेखनाथ महानगरपालिका 24 सेराको जंगलमा गाई काटेको अभियोगमा दुईजनालाई समातिएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो त अब गाईको सुरक्षाको लागि सरकारले चालेको कदम हो, त्यो स्वागतयोग्य नै छ। किनभने गाई राष्ट्रिय जनावर हो, जुनसुकै देशको एउटा देश हो भने बिम्बको रूपमा राष्ट्रिय जनावर, राष्ट्रिय चिन्ह, राष्ट्रिय झन्डा यस्तो चाहिन्छ। हाम्रो चाहिँ देशमा धेरै विवाद बिचबिचमा गर्दा गर्दै पनि राष्ट्रिय जनावर भनेर गाईमा टुङ्गो लागेको छ। त्यो पनि फेरि यसरी वैज्ञानिक छ कि यो कृषि प्रधान देश हो, पहाडी मुलुक पनि हो, पहाडका साँगुरा फोक्टाहरूमा जोडी राँगा अड्दैनन् जोत्नलाई, बोकाले हलो तान्ने कुरा भएन, जुरो पनि हुँदैन। अनि गाईको छोरो गोरुलाई चाहिँ नारेर पहाडका साँगुरा खेतबारीका फोक्टा गराहरू जोत्नुपर्ने हुन्छ। त्यसैले गाई त्यो गोरुको आमा गाईलाई राष्ट्रिय जनावर घोषणा गरेर संरक्षण गर्नु साह्रै वैज्ञानिक छ। अनि गाई काट्नेहरूलाई कारवाही हुनु साह्रै स्वाभाविक हो। यसमा अब मान्छेहरू दुई पक्ष बाँडिएर विवाद गरेका छन्, गाईलाई साँच्चै सुरक्षा खतरा पो छ कि भनेर एकातिर रोएका छन् मान्छेहरू, अर्कातिर सबै चिज खान पाउने गाई खान किन नपाउने भनेर यहाँका कतिपय आदिवासीहरू चाहिँ नि आक्रोशमा आएका छन्। यो चाहिँ किसानसँग सम्बन्धित कुरा हो। गाई भनेर कुनै हिन्दू धर्म विशेषको मात्रै होइन र अरू त्यो धर्म विरोधीहरूले त्यो गाई खाइहाल्नुपर्छ भन्ने पनि छैन। यही भारतमै पनि गाईको सुरक्षाको लागि गाई काटेको बेला ठुल्ठुला झडपहरू, दङ्गाहरू भड्किन्छन्। त्यहाँ चाहिँ बरु गाई एउटा धर्मको प्रतीक हो, हिन्दूहरूले आफ्नो आस्थाको विश्वासको विषय बनाएका छन् गाईले। हिन्दू विरोधीहरू कतिपय मुसलमानहरूले गाई काट्ने खाने अथवा तल्लो जातका सेड्युल कास्टका दलितहरूले गाई खाने, अनि त्यति बेला दङ्गाहरू भड्किने हुन्छ। हाम्रो देशमा चाहिँ धर्मको त हुँदै हो, तर चाहिँ धर्मभन्दा माथि किसानको, सबै जातका मान्छे किसान हुन्छन्, दलित पनि किसानै हुन्, उनलाई पनि गाई चाहिन्छ, गाईको छोरो गोरु चाहिन्छ खेत जोत्नलाई। यहाँका मङ्गोलियन, मगर, राई, लिम्बू, गुरुङ पनि किसानै हुन्, तिनलाई पनि त छोरा नारेर जोत्ने त होइन, गाईकै छोरा नारेर जोत्ने हो। त्यसैले गाई गोरुको आमा गाईलाई राष्ट्रिय जनावर बनाउने, त्यसको सुरक्षा गर्ने भन्ने कुरा वैज्ञानिक छ। यहाँ बिचबिचमा लोकप्रियता लागि कतिपय ठुल्ठुला पार्टीहरूले पनि राष्ट्रिय जनावर गाई नभएर अर्को के के बनाउने कि भनेर एउटा मिसकलको रूपमा प्रस्ताव ल्याए, तर त्यो रियल कल थिएन, त्यो प्रस्ताव अफिसियल्ली बहस पनि भएन। र नेपालमा गाईलाई राष्ट्रिय जनावर भनिन्छ, यसको सुरक्षा गर्नलाई त्यो गाई काट्ने जोसुकैलाई चाहिँ कारवाही गर्नु स्वाभाविक हो। पोखराको लेखनाथ महानगरपालिकामा गाई काट्ने के अरे संयोगले ती दलित दुई भाइ परे, ती समातिनुलाई मैले स्वाभाविक रूपमा लिएको छु।
अस्ति भर्खर देशमा बाउले छोरीलाई सार्वजनिक कुटपिट गरे, यसको विषयमा के भन्न चाहनुहुन्छ?
आफ्नी छोरी अलि बढ्ता भई भने कुट्नु सम्झाउनु बाउको अधिकार हो, बाउको भन्दा बढ्ता अधिकार यहाँ समाजले लिन थालेको छ। कसैकी हुर्केकी छोरी आफ्ना बाउले कुट्दा पनि गाउँभरिको केटाले केटाको अनुमति चाहिने अथवा सामाजिक सञ्जालका गन्धे केटाहरूको अनुमति चाहिने यो स्थिति भइसक्यो। अब छोरी आफै भनिरहेकी छन् मेरो केही गल्ती थियो र बाउले दुई चार थप्पड लाए अथवा समाजले केही साधारण कारवाही गरेको छ, मलाई केही नराम्रो भएको छैन, बाउलाई थुन्न पर्दैन भनेर छोरी ज्ञानी छोरी ज्ञान फर्केर आफै भनिरहेकी छन्। अहिले चाहिँ नि राज्यले बेरोजगार भएर चाहिँ नि सामाजिक मामलामा पारिवारिक मामलामा हात हालेर प्रहरीले त्यहाँ त्यो बाउलाई समातेको, बाउ लगायतका बाउका सहयोगीहरूलाई समातेको स्थिति छ। यो आवश्यक थिएन। राजनीति महत्त्वपूर्ण विषयमा गर्ने हो गृहमन्त्रीले। ठुल्ठुला घटना यहाँ छानबिन हुँदैन, मदन भण्डारी काण्ड छानबिन हुँदैन, वीरेन्द्र राजा रानी सपरिवार वंशनाश भयो त्यो त छानबिन हुँदैन। अनि काहीँ हुर्केकी छोरी बढ्ता बाठी भयो भनेर बाउले दुई चार थप्पड लाउँदा त्यसमा चाहिँ राजनीति गर्नु त्यो ठिक छैन। यहाँ यस्तो भइसक्यो कि एनजिओवादीहरू यो सामाजिक जागरणको नाममा उत्ताउलो तरिका यस्तो भइसक्यो कि अब मुख्य विषय सिद्धिएर नन इस्युलाई इस्यु बनाइराखेको छ। अहिले बलात्कारका जस्ता घटिया विषयहरूलाई भाइरल बनाइराखेको छ। यहाँ त जनआन्दोलन बगेको रगतको कुरा हुनुपर्छ, राजारानी मर्दाको आँसुको कुरा हुनुपर्छ, असारभरि गलेका किसानको अथवा देश विदेशमा मजदुरी गर्ने मजदुरको चाहिने पसिनाको कुरा हुनुपर्छ। आँसु, रगत र पसिनाको कुरा छोडेर पिसाबका कुरा, बलात्कारका कुरा, के अरे नचाहिने ठाउँमा पहिला जान खोज्ने छोरीलाई बाउले दुई थप्पड हानेका कुरा, यी रमाइला कुरा बढी चलेका छन्। खास गरी त्यो आफ्नै छोरीलाई ज्ञानका लागि दुई चार थप्पड चेतावनी दिनु बाउको अधिकार हो। यहाँ प्रहरीले चाहिँ नि त्यसमा राजनीति गर्न हुँदैन, मलाई त्यस्तो लाग्छ।
तपाईले हरेक कुरामा एन्टी करेन्ट बोल्नुहुन्छ। अस्ति मनमोहन हस्पिटलको मृगौला चोरी प्रकरण पनि भाइरल भयो, त्यसको विषयमा बोल्न चाहनुहुन्छ?
अवश्य पनि त्यसबारेमा मैले बारम्बार बोल्ने गरेको छु। अब राजनीतिक नेता मनमोहन अधिकारीकै नाममा भए पनि त्यो सहकारीबाट चलेको हस्पिटल हो, जनताको सबभन्दा ठुलो हस्पिटल त्यही हो। तर त्यसलाई बन्द गर्न चाहिँ यहाँ हरेक साल कहिले अनसन राखिन्छ, कहिले चोर चोर भनेर उद्यमीहरूलाई निरुत्साहित गर्न खोजिन्छ। अब त्यत्रो भव्य हस्पिटलमा काहीँ कुहिएका अङ्गहरू हुनु, काहीँ झुक्कल पुक्कल हुनु अथवा काहीँ महत्त्वपूर्ण मान्छे जोगाउन कम महत्त्वका मान्छेहरूकोले मृगौला योगदान गर्नु अथवा जुनसुकै अङ्ग, त्यो साधारण कुरा हो। तर खास गरी मनमोहन हस्पिटललाई बन्द गराउन चाहिँ यहाँ पञ्चायतले स्कलरसिपमा पढाएका केही डाक्टरहरू वर्षेनी अनसन सुत्ने गर्छन्, फेरि सुरसार ओछ्यान लगाइसकेको जस्तो बुझिन्छ। यो किनभने यहाँनिर ठुलो विकास जनतालाई गर्न दिइँदैन। साधारण चाहिँ भुँडी दुखेको अथवा पेट सफा गर्नुपर्ने परिवार नियोजन कार्यक्रमहरू जहाँ जताततै गाउँ ठाउँमा गल्ली गल्लीमा खोल्न पाइने, तर ठुलो हस्पिटल चाहिँ जनताले नखोलोस्। ठुलो हस्पिटल जनताले खोल्यो भने काहीँ इन्काउन्टरमा परेको मान्छे जोगाइदिन सक्छ। राज्यले त उसलाई मार्नै पर्ने हुन्छ अथवा अन्याय गरेर अथवा बढ्तै भएर कोही बेला चरीलाई इन्काउन्टर हुन्छ, कोही बेला घैँटेलाई इन्काउन्टर हुन्छ, कोही बेला मदन भण्डारी दुर्घटनामा पर्छन्, कोही बेला मनमोहन अधिकारीको हेलिकप्टर थेचारिन्छ। अति महत्त्वपूर्ण केही मान्छेहरूलाई चाहिँ नि मनमोहन जस्ता ठुला हस्पिटल काठमाडौँमा खुल्यो भने भइपरि पर्दा चमत्कारिक हिसाबले पुनर्जीवन दिन सक्छ। त्यसैले ठुलो हस्पिटल चाहिँ जनताले नखोलोस्, एन केन प्रकारेण राज्यकै नियन्त्रणका हस्पिटलमा जाउन्। राज्यको नियन्त्रणका त्यो हस्पिटलहरूमा त्यहाँ डिजाइनका डक्टर हुन्छन्, हातमा कैँची लिएर बसेका हुन्छन्, गोजीमा प्याज लिएर बसेका हुन्छन्, अनि उनीहरू we are very sorry, हामीले उहाँलाई बचाउन सकेनौँ, भोलि त्यस्तो आपद हामीलाई नै पर्न सक्छ। त्यसैले ठुलो हस्पिटल चाहिँ जनताले नखोलोस्। खोले पनि बीपी कोइराला हस्पिटल कोशीपारी, काठमाडौँमा भएको दुर्घटना उहाँ पुर्याउँदा पुर्याउँदै मान्छे चिसो भइसक्छ, मरिसक्छ। अर्को हस्पिटल उता चाहिँ कर्णाली अञ्चलमा कता राउटे बस्तीमा खोल्ने भनेको छ। यो विकास विरोधी तत्त्वले ठुलो हस्पिटल खोल्न, ठुलो हाइड्रो पावर खोल्न दिन्न। यहाँ बिरामी बेच्छन्, यहाँ मेन पावर विदेशतिर बेच्छन्। त्यो तत्त्वहरूले चाहिँ नि वर्षेनी एउटा न एउटा न्युमा मनमोहन हस्पिटललाई कहिले मृगौला चोर चोर भनेर, कहिले के भनेर बन्द गर्न खोजेको जस्तो लाग्छ। त्यो जनताको सबभन्दा ठुलो हस्पिटल हो, त्यसलाई शत्रु लाग्न हुँदैन।
मुस्ताङमा वर्षौनी मेला लाग्छ र त्यहाँ चौरीको गर्दनमा भाला रोपेर तातो तातो रगत खाने चलन छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो अमानवीय एउटा कल्चरकै रूपमा त्यहाँ बसेको छ। फेरि पनि ती जातिहरूले जुन गरेका छन् त्यसलाई हामी परैबाट सम्मान गर्नुपर्छ। लेखकको हिमाल चर्ने चौरी गाईलाई राष्ट्रिय जनावर भनेको पनि होइन। भोलि हुनसक्छ राष्ट्रिय जनावर सम्बन्धी कानुन त्यसमा पनि आकर्षित हुन्छ। तर विश्वमा यस्ता निर्मम क्रूर केही संस्कारहरू छन्। युरोपमा अमेरिकामा सुनिन्छ बङ्गुरलाई चाहिँ नि 1 केजी 2 केजी काटेर फेरि औषधि दलेर फेरि उस्तै बनाउने, फेरि अर्को महिना त्यसै गरी मासु निकालेर खाने, त्यस्तो जात पनि छ त्यहाँ। चिनमै पनि गाई मार्नेदेखि लिएर सुँगुर मात्रै होइन, कुकुर बिरालाको मासु खाने महोत्सव पनि हुन्छ। तर हाम्रो दक्षिण एसियाको समाजमा चाहिँ गाईलाई एउटा चाहिँ नि सोझोपनको प्रतीक, गोरुलाई मेहनतको प्रतीक र हाम्रोमा स्पष्ट किटानीका साथ राष्ट्रिय जनावर घोषणा गरेको भएकोले गाईमाथि दुर्व्यवहार गरिने, गाईलाई अमानवीय हिसाबले चाहिँ नि अस्ति अस्ति गाईहरू मरे पनि धेरै कडा दामलाले बाँधेका छन्। एउटा ठुलो फर्ममा जोरपाटीमा गाईहरू मरे, ठुलो क्षति पनि भयो त्यहाँ। तर गाईलाई बाँध्दा पनि अमानवीय हिसाबले बाँध्नु हुँदैन। आपत पर्दाखेरि, उसको गोठ भत्किँदाखेरि, त्यहाँ आगलागी हुँदाखेरि उसले चुडाउन सक्ने खालको दाम्लो चाहिन्छ। जसरी एउटा बाहुनलाई यति साधारण जनैले बाँध्न सकिन्छ, धेरै अनुशासनको दायरामा राख्न सकिन्छ, गाईलाई पनि साधारण दाम्लोमा बाँध्न सकिन्छ नि। आपत पर्दा त चुडिनुपर्छ। त्यसरी गाईलाई चाहिँ अमानवीय काम गर्ने, गाईको रोपेर चाहिँ नि निरोगिता प्राप्त हुन्छ भनेर रगत खाने, त्यस्तो केही छ भने यहाँनिर चाहिँ त्यसलाई घटाउँदै लानुपर्छ। फेरि पनि त्यहाँ कारवाही नै गरिहाल्ने भयो भने होइन, बिस्तारै त्यसमा कटौती गर्दै लानुपर्छ। र हाम्रो समाजले चाहिँ अब खान सबै कुरो खान्छ भन्दैमा के त आफ्ना गार्जेनहरू पनि त मरेर जान्छन्, त्यहाँ पनि त प्रोटिन हुन्छ, त्यसमा छलफल गर्न सक्छ हाम्रो समाजले? त्यो सम्भव छैन। त्यस्तै नराम्रो भनेर केही अब कुकुर बिराला जो चिनमा खाइन्छ त्यो खान सकिँदैन, त्यो खाने मान्छेहरू बुढा बाख्रै खानेलाई पनि त यहाँ पानी नचल्ने स्थिति छ। त्यसैले गाईलाई अब सम्मानले होस् अपमानले होस्, ऊ गोरुको आमा भएकोले सुरक्षा गर्नुपर्छ। यसमा मेरो यस्तै लाग्छ।
भर्खरै बीपी कोइराला र पुष्पलालको स्मृति दिवस मनाइयो, उहाँहरूमाथि तपाईँको कस्तो टिप्पणी छ?
अब इतिहासमा स्थापित विभूतिहरू हुन्। उनी 39 साल भदौ 6 गते बीपी कोइराला बिदा भएछन्, उनको स्मृति दिवस 6 गते। र पुष्पलाल काङ्ग्रेसबाट पछि एमाले पार्टी खोले, एमाले कम्युनिस्ट पार्टी स्थापना गरे, उनी पनि गए। ती दुई भाइलाई चाहिँ यहाँनिर एउटा राष्ट्र अलग्गै भएपछि विभूतिसम्म मान्दा हुन्छ। वाम आन्दोलनका रचयिता पुष्पलाल र लोकतान्त्रिक आन्दोलनका चाहिँ नि हस्ती, हिमाली राज्यका हस्ती संस्थापक बीपी कोइरालालाई चाहिँ हामीले राष्ट्रिय विभूति सम्मान गर्नुपर्ने हो। यहाँ चाहिँ हुँदै नभएका पात्रहरू, हुँदै नभएका काल्पनिक पात्रहरू चाहिँ के अरे जनक, सीता, अरनिको, अंशु वर्मा, यस्ता जो छँदै थिएनन्, एउटा देशको लागि बनाइयो, यहाँ पृथ्वीनारायण पनि भनिन्छ, यस्तालाई चाहिँ राष्ट्रिय विभूति भनियो। भएका चाहिँ नि जनताको आन्दोलन रच्ने हस्तीहरू, संस्थापकहरू बीपी कोइराला र पुष्पलाल, पछि मदन भण्डारीले पनि इँटा थपेका छन्। हौ यी मान्छेहरूलाई चाहिँ तत्काल राज्यले राष्ट्रिय विभूतिको सम्मान पनि गर्नुपर्ने हो र उनीहरूको खास गरी जन्मदिनका दिन चाहिँ, हिजो अस्ति स्मृति दिवस हो 6 र 7 गते, जन्मदिनका दिन चाहिँ एक खालको बिदा जस्तो जनतालाई उत्सव मनाउने मौका दिनुपर्ने हो। उनीहरूलाई म सम्मान गर्छु र मेरो रहरै के छ भने बीपी जस्तो म डेमोक्रेट हुन पाऊँ, पुष्पलाल मदन भण्डारी जस्तो पपुलर हुन पाऊँ, वीरेन्द्र जस्तो जेन्टल हुन पाऊँ, अनि आफ्नै मौलिक मुकुन्दे ल्यान्ड पनि मैले भनेको छु, त्यसरी आफूलाई विकास गर्न पाऊँ, मेरो आदर्श पनि तिनीहरू हुन्।
भर्खरै तपाईँले मुकुन्द ल्यान्ड भन्नुभयो, मुकुन्द ल्यान्डको परिभाषा चाहिँ के हो बताइदिनुस् न।
मुकुन्द ल्यान्ड भनेर अहिलेलाई एउटा मेरो व्यक्तिगत रहर, आफूले यो 10-8 वर्षदेखि गर्दै आएको अभियानको नाम हो। यसो यो नाम मेरै नाउँबाट राख्दाखेरि मलाई काम गर्न सजिलो पनि छ, भोलि अरू मान्छे थपिँदा पनि हजारौँलाई पनि समेट्न सक्ने यो बृहत अर्थ लाग्ने नाम बन्छ। त्यसको व्याख्या चाहिँ मैले यसरी गरेको छु कि यो नेपालको एउटा विकसित रूप चाहिँ मुकुन्द ल्यान्ड हुन्छ। हाम्रो देशको पुराना नाम पनि चल्दैन, यहाँ झन्डा मात्रै फेर्ने कुरा गरिएका थिए। म झन्डालाई अलि राम्रो पारौँ, तारा थपौँ भन्दाखेरि साइबर क्राइम खेपेर पुनरावेदन अदालतबाट सफाइ पाएर आएको मान्छे हुँ। यो झन्डा मात्रै फेर्ने होइन, मुलुकको नाम फेर्नुपर्छ। नेपाल भन्ने शब्दको त कुनै अर्थै छैन, कुनै धार्मिक त्यस्तो केही अर्थ छैन। यहाँ अर्थ आउने मुकुन्द ल्यान्ड, स्विजरल्यान्ड जस्तो विकासको रूप। र अब मुकुन्द भनेको चाहिँ संयोगले अब भगवान् कृष्णको पनि एउटा पर्याय हो। अब त्यो म पनि त्यसमा परेँ, मलाई पनि माया हुन्छ। तर हिन्दू फ्लेभर गन्ध आउने विकासको, मुलुकको विकासको अधिकतम अर्थ मुकुन्द ल्यान्ड। त्यसको चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने पहाडमा रेल हुन्छ, भोजपुरबाट मोही खाएर काठमाडौँमा पिसाब फेर्न आधा घन्टाभित्रमा आइपुगिन्छ। सुगम हुन्छन् हाम्रा पहाडहरू। अनि पहाड सुगम क्षेत्र भएपछि मधेसलाई दुर्गम क्षेत्र घोषणा गरिन्छ। त्यहाँ कृषि विकास मात्रै हुन्छ। मधेसमा बस्ती यस्तो केही विकास चाहिएन, त्यहाँको विकास सबै पहाडमा सरुवा गर्नुपर्छ। मधेसमा गर्मी पनि छ, त्यहाँका मान्छेहरू घामले डढेर काला पनि भएका छन्। म एयर कन्डिसनिङ इन्जिनियरिङ पढेका मान्छे हुँ। मैले अर्को देश मुकुन्दल्यान्ड डिजाइन गरेको छु। ती मधेसका काला कृष्ण जस्ता श्याम सुन्दर मान्छेहरूलाई गाडीमा लोड गरेर पहाडमा शीतल लेकहरूमा माथि शेर्पा बस्तीका खाली बस्तीहरूमा विकास गर्ने, त्यहाँ राख्ने। तिनीहरू माथि गएपछि उज्याला हुन्छन्, चिरायु हुन्छन्, उनीहरू बलिया पनि हुन्छन्। पहाडको शीतलमा एउटा घोको मकै पनि 6 महिना बल्ल बल्ल हरियो मकै पाक्छ। मधेसमा त्यही घोको मकैलाई तातो पानीले 3 महिनामा खुइलाइदिन्छ। मान्छे पनि त्यस्तै हो। पहाडमा 90 वर्ष 100 वर्ष बाँच्ने मान्छे मधेसमा चाहिँ नि के अरे औसत आयु नै कम हुन्छ, 40-50 वर्ष हुन्छ। त्यसैले मेरो मुकुन्दल्यान्ड, मैले भनेको व्याख्या गरेको मुकुन्दल्यान्डमा चाहिँ पहाडमा रेल हुन्छ, मधेसमा खेत हुन्छ। ट्र्याक्टरले मधेसका खेत जोत्ने हो, हेलिकप्टरबाट बिउ मल सिँचाइ गर्न सकिन्छ आवश्यक पऱ्यो भने। त्यस गरेपछि 10 करोडसम्म हाम्रा जनतालाई यहीँ पाल्न सकिन्छ। कोही एक थाल भातको लागि साउदी, कतार, दुबई, मलेसिया जस्तो यहाँ पशुपतिका बाँदर भागेर उहाँ अर्काको मकै चोर्न गए जस्तो युरोप अमेरिका पुग्न पर्दैन। र 365 दिन नै लगभग दसैँ जस्तो सुख हुने। अब यो एउटा विकासको कन्सेप्टलाई चाहिँ हामीले मुकुन्दल्यान्ड भनेर व्याख्या गरिरहेका छौँ।
तपाईँले त पृथ्वीनारायण शाह थिएनन् भनेर व्याख्या गर्नुहुन्छ, यसको बारेमा स्पष्ट गरिदिनुहोस् न।
हालसालै एकजना पाठक नाम गरेका लेखक भइसकेका मान्छे ले पनि पृथ्वीनारायण छन चाहिँ थिए, तर उनीसँग राष्ट्र निर्माणको चेत चाहिँ थिएन, चेतना थिएन। अलि सुस्त सुस्त मनस्थितिका अथवा त्यो पछौटे युगका मान्छे, लाटा लाटा खालका मान्छे थिए भनेर अन्तर्वार्ता दिएर आफूलाई भाइरल बनाएका छन्। साथै पृथ्वीनारायण पनि बात थिए कि भन्ने भान पारेका छन्। तर मेरो दाबी के छ भने नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय कारणले, धार्मिक कारणले हिन्दू राज्यको रूपमा जन्मिएको हो। ब्रिटिस भारत थियो, बेलायतले संसारै जितेको, नेपाल मात्रै नजितेको हुनै सक्दैन। दिल्लीबाटै यहाँबाट शासन प्रशासन, दिल्लीबाटै यहाँको शासन प्रशासन गरिन्थ्यो। नेहरूको नाममा नेपाल बनेको हो। यो 7 सालको आसपासमा बनेको अत्याधुनिक नयाँ देश हो। पछि जन्मिँदैमा छोरी नातिनीलाई हेला गर्न मिल्दैन, खुट्टामा ढोग्नुपर्छ। हामी पनि पछि जन्मेका हिन्दू राज्य हौँ। पृथ्वीनारायण शाह थिएनन्। 7 साल अगाडिको इतिहास रेडिमेड हो, महेन्द्रमाला हो। यहाँ चाहिँ सस्ता बाहुनहरू मास्टरहरू पालेर केटाकेटीलाई कुटी कुटी पढाइयो र पृथ्वीनारायण बा थिए कि भन्ने भान पारियो। यदि पृथ्वीनारायण शाह थिए भने 12-13 पुस्ता भनिन्छ, खोइ त उनका सन्तानहरू? 7वटी रानी, 100वटी पटरानी, काठमाडौँमा शाही शाह हुनुपर्ने, नेवार पनि नहुनुपर्ने, हामी बाहुनहरूले त काठमाडौँमा पाइलो हाल्न नपाउनु पर्ने, जनसङ्ख्या गुणात्मक जनसङ्ख्या पुगेन। पृथ्वीनारायण शाह यदि थिए भने उनका सन्तान आज शाही शाह धेरै हुनुपर्ने। र अर्को 250 वर्ष अगाडिको कमजोर चेतनाले, पछौटे चेतनाले पृथ्वीनारायण शाह भनेर त्यस्तो ग्लोबल नाम, विश्वव्यापी नाम, पृथ्वी भनेको ग्लोब हो, नारायण भनेको पछि रचिएको एउटा भगवान विष्णुको नाम हो, साहित्यको पात्र हुन्। पृथ्वीनारायणको संयोजन गरेर त्यही बेला फ्युजन गरेर जुन नाम राखिएको छ त्यति बेला त्यो चेतनाले भ्याउँथेन पृथ्वीनारायण नाम राख्न। अहिले पनि त समाजले मलाई मुकुन्दे भन्दा इन्जोय गर्छ, रमाउँछ, अथवा एकाको अन्याय पनि गर्छ। त्यति संस्कारित भइसकेको छैन हाम्रो समाज। मैले पनि डेमोक्रेसी इन्जोय गरौँ न त भनेर छोडिदिएको छु। अहिले त मुकुन्दे भनिन्छ यतिको ऋषिमुनि जतिको मान्छेलाई भने 295 वर्ष अगाडि एउटा बच्चा जन्मिँदा पृथ्वीनारायण भनेर त्यसको न्वारन गरिदिने, कुन बाँदरनीले कस्तो बच्चा जन्माइन् र कुन ढेँडो आएर न्वारन गरिदियो कि पृथ्वीनारायण शाह, त्यो चेतनाले भ्याउँदैन। खास गरी राजा महेन्द्रले आफैले बनाएको देश भन्न लाज लागेर मलाई पृथ्वीनारायण भन, मेरो छोरो वीरेन्द्रलाई प्रताप सिंह भन, मेरो प्यारो माइलो ज्ञानेन्द्रलाई बहादुर शाह भन, यो आधारमा नयाँ इतिहास लेख भनेर नयाँ इतिहास लेखिएको छ। पृथ्वीनारायण के अरे महेन्द्रका बाउ त्रिभुवनको नाम थियो, त्रिभुवनका बुढा मुखिया बाउ, त्रिभुवनका बाउको नामै थिएन, बुढा मुखियाको, राजा थिएनन्, केही थिएन, बेलायत थियो, भारत थियो। पछि महेन्द्रले चाहिँ नि नभएका बाजेको नाम राखेर पृथ्वी विक्रम शाह राखे। त्यहाँदेखि उस्ताको छ पुस्ता चाहिँ, उताको छ पुस्ता चाहिँ 20 वर्ष जोडेर एउटा रेडिमेड इतिहास बनाएको छ। पृथ्वीनारायण शाह थिएनन्। पृथ्वीनारायण शाह थियो भने त देश त स्वतः उनकै सन्तानको भइहाल्छ नि। थिएन भनेपछि पो बराबरी राजा जनता चाहिँ नि चेस खेल्न पाइन्छ। त्यसैले मेरो चाहिँ विश्वासमा पृथ्वीनारायण शाह थिएनन्। यो बेलायतभित्रकै जस्तै माउन्ट एभरेस्ट पनि जर्ज एभरेस्टको नाममा छ। भारतका नापी विभागका महानिर्देशक सर जर्ज एभरेस्टलाई एलिजाबेथले प्यारो गरेर सरको सम्मान दिएकी थिइन्। उनको नाउँमा सगरमाथा डाँडाको नाम छ। अहिले पनि हाम्रो सिंहदरबारको भित्र स्टेट हलमा महारानी भिक्टोरियाको शालिग छ। यो बेलायती ढाँचाका दरबारहरू यहाँ बनेका छन्। पछि त्यो पृथ्वीनारायणको शाहको शालिग भनेर बेलायतबाट ल्याएर बाटोमा ढुङ्गो ठड्याएर सवारी, जनताको सवारी जाम गरिएको छ। मेरो विचारमा पृथ्वीनारायण शाह थिएनन्। 7 सालदेखि यता मात्रै हाम्रो इतिहास छ, त्यहाँदेखि उताको चाहिँ हाम्रो कथा हो। खास गरी बेलायतको साहित्यलाई यहाँ ल्याएर इतिहास भनियो, त्यहाँ चाहिँ यो साहित्य हो, यहाँ चाहिँ इतिहास भनियो। अलिक चर्कोसँग जे भने पनि पत्याउने खालका मान्छेहरू छन् यहाँ चाहिँ। त्यहाँको साहित्यलाई यहाँ इतिहास भनिएको हो। 7 साल अगाडिको इतिहास झुटा हो, पृथ्वीनारायण शाह थिएनन्।
तपाईको दैनिक जीवन कसरी चलाउनुहुन्छ?
खास गरी म त अब दयामायाले बाँचेको मान्छे हुँ। यो महँगो सहर काठमाडौँ, यो पापी सहरमा एउटा साधु जस्तो मान्छे म बाँचिरहेको छु। काठमाडौँको घट्टेकुलोमा 500 कठा भाडा मैले तिर्नुपर्छ महिनावारी। अस्ति पनि साहुलाई भेटेँ, साहुले एकै गते मैले आफ्नो हिसाब बुझाएँ 500 रुपियाँ। टेलिभिजनतिर आउँदैछ मुकुन्दे राष्ट्रपति नै हुने हो कि भनेर साहुले प्यार पनि सुनाउन पाए मलाई। सौभाग्यवश मैले यो महँगो सहरमा पनि सस्तो बास पाएको छु। भगवान् जस्ता साहुका घरमा महादेव जस्तो पाउनु, म चाहिँ नि जोगीको घरमा सन्यासी पाउन भनेर साहुलाई पनि र आफूलाई पनि अवमूल्यन गर्न चाहन्न। म त्यसरी बसेको छु अहिलेसम्म। साथीभाइ, खास गरी फेसबुक ट्विटरमा मैले व्यक्तिगत सम्पर्कमा आउने साथीभाइलाई हामी जस्ता माथि पनि लगानी हुनुपर्छ, भोलि त हामीले चलाउने हो देश। हिजो सङ्कटकालमा म ठुलो बेपत्ता अवस्थामा थिएँ, सेनाले बेपत्ता पारो, माओवादीले पनि ठटाए। अहिले षड्यन्त्रकाल छ, मलाई व्यवस्था गरिएको छ। आज मलाई जोगाइराखे पो भोलि सबैलाई मजा हुन्छ, नभए भोलि मुकुन्द लेन हुँदाखेरि फेरि मान्छे मलाई देखेर लाजैले मर्ने हुन् कि। त्यसैले भोलिको लागि पनि, भोलि आफूलाई सुरक्षित गर्न पनि आज मलाई जोगाइराख्नुपर्छ है भनेर मैले साथीभाइलाई हार गुहार गरेर 2000 5000 माया जितेर सहरमा एक्लो ज्यान मरितरी पालेको छु, स्ट्याटस राखेको हुँ।
हाम्रा देशका नेताहरू विदेश गइरहन्छन्। भर्खरै मात्र एमालेका अध्यक्ष ओली चीन जानुभएको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ? तपाईलाई त भारत समर्थक भनेर पनि चिनिन्छ।
त्यसमा म खुसी नै मान्छु। विश्वको सबभन्दा ठुलो डेमोक्रेसी भारतले नेपाललाई पनि स्वतन्त्र देशको रूपमा 2013 सालमा जवाहरलाल नेहरूले हामीले हिन्दू राज्य जन्मायौँ, यो अब नयाँ देश हो विश्वमा भनेर युएनमा संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएका हुन्। त्यो आधारमा हामीले पनि वैदेशिक सम्बन्ध राख्न पाएका छौँ। डाँडापारी चिनमा पनि यहाँ आइजाइ हुन्छ, तर चिनमा चाहिँ अब मानसरोवरको केही धार्मिक यात्रा अथवा त्यत्तिको प्रधानमन्त्री लेभलको केपी ओली नै गइसकेपछि केही राजनीतिक भेटघाट हुनु स्वाभाविक हो। तर चिनबाट चाहिँ म त्यत्रो आशावादी छैन। त्यताको रेल पनि आउँदैन, त्यही तिब्बत आउला, यता आउँदैन। त्यताको पेट्रोल पनि यहाँ चल्दैन, चौरी गाईको गहुँ चल्दैन हाम्रो पूजामा, हाम्रा पूजाका थाली काट्छ त्यसले। हामीलाई इन्डियाकै पेट्रोल चाहिन्छ, इन्डियाकै कलौरी गाईकै गहुँ चाहिँ हाम्रो चल्छ। चाइनिज पेट्रोलले त चाहिँ त्यो जति चोखो भए पनि एसिडको बेसको मात्रा नमिलेर हाम्रा इन्जिनहरू काटेर अझै पनि दुर्घटना भइरहेका छन् नाकाबन्दीमा। चाइनिज तेल जो धेर थोर जो चलाइएको थियो, चिनसँग हाम्रो उत्रो सरोकार छैन, दक्षिण एसिया हो हाम्रो। चिनले नै पनि हामी नेपाललाई, भुटानलाई, पाकिस्तानलाई, बङ्गलादेशलाई एक भारत नीति अन्तर्गत हेर्छ। त्यहीँ राजदूत भएर आएका टङ्क कार्कीहरूले पनि यो बताएका छन्, हामी एक भारतभित्र पर्छौँ। चिनबाट हामीले आश गर्नु पनि हुँदैन। हामी भारत र खास गरी उत्तर भारतमा छौँ, हिन्दू राज्य हौँ। अब गङ्गाले सिँचाइ गर्ने हाम्रो भारत र उता ब्रह्मपुत्र पानी ढलो, हिमालयको पानी ढलोबाट उत्तर बग्ने ब्रह्मपुत्रको बहावमा पर्ने चिन साह्रै हाम्रो छिमेकी पनि होइन। हाम्रा नेताहरू चिन जाँदा पनि हङकङबाट उडेर जानुपर्छ, समुद्र पारी गएर अनि फेरि वारी आएर चिन जानुपर्छ। लगभग यो भूगोलमा छैन चिन। त्यसैले चिन चाहिँ हाम्रो साह्रै छिमेकी पनि होइन। हाम्रो वरिपरि लगभग भारत छ, उत्तरमा हिमाल छ, हिमालमा चाहिँ नेचुरल नाकाहरू छैनन्, त्यहाँ चाहिँ प्राकृतिक ढोकाहरू छैनन्, चोर जस्तो छानाबाट छिर्न हुँदैन, विश्वको छानो भनिन्छ तिब्बतलाई। त्यसैले साधारण मानसरोवरको धार्मिक भ्रमणलाई चाहिँ महत्त्व पनि दिनुपर्छ। तर त्यो बाहेकको चाइनिज भ्रमण, त्यहाँ भएका सम्झौताहरू, ती कागजहरू हिउँमै पग्लिन्छन्, यता चलेका पनि छैनन्। त्यसैले चिनप्रति म त्यति उत्सुक छैन, उदासीन छु। भारतसँग हामीले चाहिँ नि हाम्रो धर्म, संस्कृति, अन्न पानी सबैको सम्बन्ध भारतसँग हो। भारतसँगको सम्बन्धप्रति चाहिँ म खुसी उत्सुक छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तमा तपाईँको फ्यानहरूलाई केही भन्न चाहनुहुन्छ?
खास गरी मलाई माया गर्ने मेरा शुभचिन्तक, प्रशंसक र फ्यान जो भनिन्छ, म उनीहरूसँग कहिल्यै गरि नसकिने कुरा मसँग छ। एउटा डिस्कोर्सहरूको भण्डार हुँ म।
खास गरी विदेशतिर बस्नेहरू मान्छेहरू धेरै भावुक भएका छन्, हावामा उडेर गएका छन्, हावामै उडेर गलत कुरालाई इस्यु बनाएका छन्, महत्त्वपूर्ण विषयमा केन्द्रित भएर छलफल गर्न सकेका छैनन्। मैले उठाएका इस्युहरूमा ध्यानाकर्षण होस् र तपाईँको कोचे मिडियामा मैले घरिघरि बोल्न पाएको छु। मसँग भएकी ज्ञानकी सरस्वती तपाईँको मूल बाटोबाट विश्व ब्रह्माण्डमा घुमेर आफ्नो ब्रह्मा खोज्न पुगेकी छिन्, निस्केकी छन्। यसको लागि तपाईँसँग म खुसी व्यक्त गर्न चाहन्छु।
तपाईँको अमूल्य समय यस कोचे नेपाल युट्युब च्यानललाई दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ। हरेक सेकेन्ड मूल्य अमूल्य नै हुन्छ। म फेरि यही काममा मात्रै लागेको छु, साह्रै म व्यस्त पनि छैन। अरू मान्छेले सर्वस्वै हो भनेर लागेको कामहरू मेरो लागि केही पनि होइन। म तपाईँलाई समय दिन पाउँदा म पनि खुसी छु।